भनिन्छ, मान्छेमा इच्छा शक्ति भयो भने कुनै पनि कुरा प्राप्त गर्न खासै समय लाग्दैन। हो, त्यही कुराको प्रमाणित गरिदिएका छन् बर्दिया पदना घर भएका करण परियारले। गाउँमा आमा बुवा सिलाइ कटाई काम गरेर जीवन चलाउँदै आएका छन्। करण भने सानैदेखि सङ्गीतप्रति रुचि राख्दथे। जबदेखि जान्ने बुझ्ने भए त्यस बेलादेखि नै गाउन थालेको उनी बताउँछन्। उनी टोल छिमेक र स्कुलका कार्यक्रममा गाउँथे। बाटातिरै कसैले गाउन आग्रह गरे भने पनि खुसी हुँदै गुनगुनाइदिन्थे। जीवनमा यस्तो मान्छे बन्नु कि सधैँ अरूले याद गरून्, सधैँ सबैको मनमा करण करण आइरहने बन्नु। यिनी अहिले ठ्याक्कै यस्तै हुन पुगेका छन्। एक वर्ष अघि सङ्गीत सिक्न भनेर काठमाडौँ आएका करण परियार हाल कपनमा बस्छन्। कार्पेट डेलिभरी बोयको रूपमा काम गर्दै आएका उनको भाग्य नेपाल आइडलको विजेता भएसँगै एकाएक चम्किएको छ। नेपाली गीत खासै नगाउने उनी कार्पेट तथा फर्निसिङमा डेलिभरी बोयको रूपमा काम गर्दै केही महिना सङ्गीत सिकेका करण इन्डियन आइडलमा समावेश हुने सोचले घर फर्किने तयारीमा थिए। तर त्यही समयमा उनका सङ्गीत गुरुले नेपाल आइडलको अडिसन खुलेको छ, तिमी पनि जाऊ भनेपछि गुरुवचन काट्न नसकी पूर्व योजना र पूर्व तयारी बिना उनी पुगे नेपाल आइडलको मञ्च र विभिन्न चरण पार गर्दै निर्णायकदेखि श्रोता दर्शकको मन समेत जिते र फिनालेसम्म पुगे। अन्तत दर्शकको भोटका आधारमा करण विजेता घोषित भए। विजेता बनेसँगै उनलाई थुप्रैले बधाई दिइरहेका छन्। बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भेटेर बधाई र शुभकामना दिँदै करणको गायकीको प्रशंसा गरे। सङ्गीतमा भविष्य राम्रो देखेको भने उपहार स्वरूप हस्ताक्षर गरेर गिटार पनि दिए। विगतलाई सम्झिँदै उनी भन्छन्, बुबा बेला बेलामा भन्नुहुन्थ्यो, बाबु गाएर मात्रै हुँदैन, केही सिप भयो भने पछि सजिलो हुन्छ, सिलाउने काम सिकिहाल। म भने यो काम मलाई आउँदैन, गाउन रुचि छ, त्यही गर्छु भन्थे। हाम्रो घर आसपासमा नेपाली गीत कमै सुनिन्छ, हिन्दी गीतको प्रभाव ज्यादा छ। त्यही वातावरणले होला नेपाली भन्दा हिन्दी गीत धेरै गाउँथे, करणले भने। उनी पहिलेदेखि भारतीय रियालिटी कार्यक्रम इन्डियन आइडल पनि हेर्थे। आफू पनि कुनै दिन इन्डियन आइडलमा जाने सोच बनाएका थिए। जानु अघि सङ्गीत सिक्ने अठोट थियो। गाउँमा सङ्गीत कहाँबाट सिक्न पाउनु, त्यसैले सङ्गीत सिक्ने आशा बोकेर उनी नेपालगञ्ज पुगे। त्यहीँ बसेर एसईई पछिको पढाइ सुरु गरेका थिए। त्यहाँ पनि सङ्गीत सिक्न पाएनन्। अन्तत उनी काठमाडौँ आएर सङ्गीत सिक्न थाले। फलस्वरूप उनी अहिले नेपाल आइडल सिजन 5 को विजेता समेत बन्न पुगे। नेपाल आइडलको उपाधि हात परेसँगै करणले 25 लाख रुपियाँ नगद पुरस्कार हात पारेका छन्। नेपाल आइडल सिजन 5 को फर्स्ट रनर अप पोखराकी सलोमी गुरुङ बनेकी छन् भने सेकेन्ड रनर अप दार्जिलिङका सचिन विश्वकर्मा भएका छन्। फर्स्ट रनर अप गुरुङले 10 लाख र सेकेन्ड रनर अप विश्वकर्माले 5 लाख नगद पुरस्कार हात पारेका छन्।